So hello and namaste juniors, standing in front of you is Binod Paudel and आज चाहिँ हामी क्लास 10 को कम्प्युटर साइन्सको चाहिँ फाइल ह्यान्डलिङको रिमेनिङ पार्ट चाहिँ डिस्कस गरिरहेको छौँ। योभन्दा प्रिभियस पार्टमा चाहिँ हामीले फाइल ह्यान्डलिङको डिफ्रेन्ट फाइल्सहरू कसरी क्रिएट गर्ने हैन, त्यस पछाडि त्यो फाइल्सहरूबाट चाहिँ डाटा प्रोग्राममा चाहिँ कसरी लिने हैन, र अनि त्यस पछाडि नयाँ डाटाहरू चाहिँ पुरानो एक्जिस्टिङ फाइलमा चाहिँ नयाँ डाटाहरू कसरी एड गर्ने भनेर चाहिँ हामीले सिकिसकेका छौँ। र त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले त्यो कुराहरू चाहिँ डिस्कस गरेको छ, तपाईँले गएर एकचोटि हेर्नुहोला। त्यो भिडियो हेरे पछाडि मात्रै यो भिडियो चाहिँ कन्टिन्यू गर्नुहोला है त। So let's begin. अब कुनै पनि फाइलमा चाहिँ हामीले योभन्दा अगाडिको लेक्चरमा चाहिँ हामीले क्रिएट गर्न, त्यस पछाडि त्यो क्रिएटेड पुरानो एक्जिस्टिङ फाइलबाट चाहिँ प्रोग्राममा डाटा लिएर आउन र अनि त्यस पछाडि त्यही एक्जिस्टिङ प्रोग्राममा चाहिँ सरी फाइलमा चाहिँ नयाँ डाटाहरू एड गर्नु पऱ्यो, थप्नु पऱ्यो नयाँ डाटाहरू भन्यो भने त्यसलाई कसरी गरिन्छ भन्ने कुरा चाहिँ सिक्यौँ। सो आजको पार्टमा चाहिँ हामी के सिकिरहेछौँ भन्दाखेरि कुनै पनि एउटा फाइलबाट अर्को फाइलमा सेम डाटा चाहिँ कपी गर्नु पऱ्यो भने, जस्ता जस्तै कपी गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ कपी गर्न सकिन्छ होला त भन्ने कुरा चाहिँ आजको हामी डिस्कस गर्दैछौँ। त्यस्तै कपी गरिसकेपछि यदि कुनै डाटाहरूलाई डिलिट गर्नुपर्ने छ हैन, पुरानो एक्जिस्टिङ फाइलमा चाहिँ हामीलाई अब नचाहिने डाटाहरू छ त्यसलाई डिलिट गर्नुपर्ने छ, त्यसलाई फिल्टर आउट गर्नुपर्ने छ भने त्यसलाई कसरी गर्ने भन्ने कुरा सिक्छौँ। र अनि लास्टमा चाहिँ हामी त्यो डाटाहरूलाई डिलिट गर्ने होइन कि त्यही डाटाहरूलाई चाहिँ कसरी चेन्ज गर्ने हैन, मोडिफाई कसरी गर्ने अथवा अपडेट कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ है त। So let's begin. So हामी चाहिँ क्वेसनकै थ्रुबाट चाहिँ सल्भ गरेर त्यो कुराहरू चाहिँ सिक्नेछौँ। So let's see the first question. यसमा चाहिँ के भनेको छ, write a program to copy all the records है। यसमा चाहिँ हामीले के लेख्नुपर्छ, सबै रेकर्डहरूलाई कपी गर्नको लागि एउटा प्रोग्राम लेख्नुपर्नेछ। र प्रोग्रामको चाहिँ एक्जिस्टिङ नाम चाहिँ छ, एउटा प्रोग्राम चाहिँ एक्जिस्टिङ छ हैन, school.dat भन्ने नाम गरेको प्रोग्राम, र त्यसमा भएको सबै रेकर्डहरूलाई चाहिँ हामीले के गर्नुपर्नेछ, एउटा न्यू फाइल क्रिएट गरेर, एउटा न्यू फाइल चाहिँ क्रिएट गरेर college.dat भन्ने फाइल चाहिँ क्रिएट गरेर अनि त्यसमा चाहिँ सबै यो डाटाहरू रोल नम्बर, नेम, एड्रेस र क्लास चाहिँ हामीले कपी गर्नुपर्नेछ है त। सो अब प्रोसेस चाहिँ बुझौँ, त्यस पछाडि अनि बल्ल प्रोग्रामिङमा जाउँ है त। सो अहिले हामीले के बनाउनु पर्यो, अहिले चाहिँ हामीले एउटा प्रोग्राम फाइल बनाउनु पर्यो। सो राइट अ प्रोग्राम भन्ने बित्तिकै हामीले के क्रिएट गर्नु पर्यो, एउटा प्रोग्राम फाइल चाहिँ क्रिएट गर्नु पर्यो, जसमा चाहिँ हामी अब ओपन लेखेर हैन, अनि त्यसो क्लोज अनि एन्ड गरेर है, यहाँ चाहिँ हामी प्रोग्रामको लाइन्स अफ कोडहरू लेखेर चाहिँ एउटा प्रोग्राम फाइल बनाउँछौँ। सो यो प्रोग्राम फाइलले चाहिँ के काम गर्नु पर्यो त भन्दाखेरि एउटा चाहिँ एक्जिस्टिङ फाइल छ है, यसलाई नम्बर 1 दिउँ हैन। यो एक्जिस्टिङ फाइलमा चाहिँ यी रेकर्डहरू छन् है, रोल नम्बर, नेम, एड्रेस र क्लास गरेर यी रेकर्डहरू छन् र यसमा भएका सबै रेकर्डहरू चाहिँ एउटा नयाँ फाइल है, न्यू फाइल चाहिँ सपोज यसलाई चाहिँ 2 भनेर नाम दियो, यो चाहिँ सेकेन्ड फाइलमा चाहिँ के गर्नु पर्यो, डाटालाई चाहिँ लिएर गएर कपी गरिदिनु पर्यो है। अब यसमा चाहिँ हामीले डाइरेक्ट डाटाहरूलाई चाहिँ कपी गर्न सक्दैनौँ, यसलाई प्रोग्रामकै थ्रुबाट कपी गर्नुपर्छ। सो यसमा चाहिँ यो डाटाहरूलाई कपी गर्नको लागि है फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो प्रोग्राम फाइलको थ्रुबाट यसमा भएको डाटाहरूलाई एसेस गर्नु पर्यो है। यसो फाइल एक्जिस्टिङ फाइलबाट डाटाहरू चाहिँ के गर्नु पर्यो, प्रोग्राम फाइलमा चाहिँ लिएर आउनु पर्यो। त्यस पछाडि प्रोग्राम फाइलमा त्यो डाटाहरू आइसकेपछि फेरि यो प्रोग्राम फाइलले चाहिँ के गर्नु पर्यो, न्यू फाइलमा चाहिँ त्यो डाटाहरूलाई चाहिँ राइट गरिदिनु पर्यो, दिनु पर्यो। अनि यसरी चाहिँ हाम्रो फाइल 1 को डाटा चाहिँ फाइल 2 मा चाहिँ कपी हुन्छ। सो फर्स्टमा के गर्नु पर्दछ, फाइल 1 मा भएको डाटाहरूलाई चाहिँ प्रोग्राम फाइलमा लिएर आउने र प्रोग्राम फाइलमा आइसकेपछि त्यो डाटाहरूलाई फेरि फाइल 2 मा चाहिँ राइट गरिदिने है। सो अब यसलाई चाहिँ प्रोग्राममा कसरी गरिन्छ त्यो चाहिँ हेरौँ ल। सो फर्स्टमा चाहिँ अब के गर्नु पर्यो, एउटा एक्जिस्टिङ फाइल छ र एउटा न्यू फाइल छ, दुईटा फाइल चाहिँ क्रिएट गर्नुपर्ने छ है। एउटा एक्जिस्टिङ फाइल छ, सरी दुईटा फाइल चाहिँ ओपन गर्नुपर्ने छ, एउटा एक्जिस्टिङ फाइल एउटा new file. So existing file open गर्नको लागि है, यदि फाइल एक्जिस्टिङ छ, प्री एक्जिस्टिङ छ भने त्यसबाट डाटा लिएर आउने हो भने त्यसलाई सधैँ के गर्नुपर्छ, इनपुट मोडमा ओपन गर्नुपर्छ। So let's write open. अब एक्जिस्टिङ फाइल कुन चाहिँ हो, school.dat। So school.dat है, यो फाइल हो। फर के कामको लागि, डाटा हामीले चाहिँ फाइलबाट प्रोग्राममा चाहिँ डाटा लिएर आउने हो। school.dat मा चाहिँ यो डाटाहरू हाम्रो स्टोर छ, त्यसलाई चाहिँ लिएर आएर अनि त्यस पछाडि अर्को फाइलमा चाहिँ दिने हो। सो यसबाट डाटा त्यो फाइलबाट प्रोग्राममा डाटा लिएर आउने भनेपछि यसलाई चाहिँ इनपुट मोडमा ओपन गर्नु पर्यो है, इनपुट। र यो मोड चाहिँ के कस्तो छ भनेर बुझ्नको लागि चाहिँ फर्स्ट पार्टमा चाहिँ फर्स्ट पार्टमा चाहिँ यसलाई राम्रोसँग एक्सप्लेन गरेको छु, तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर चाहिँ यसमा आउनु होला है। एज ह्यास 1, ठिक छ, एज नम्बर 1। सो त्यस पछाडि अब अर्को हाम्रो स्कुल.dat भइसकेपछि college.dat भन्ने चाहिँ न्यू फाइल हो, यसलाई चाहिँ क्रिएट गर्नु पर्यो। र फाइल क्रिएट गर्नको लागि हामीले सधैँ के गर्छौँ, हामीले फाइल क्रिएट गर्नको लागि सधैँ आउटपुट मोडमा चाहिँ ओपन गर्छौँ। सो college.dat for अब के गर्नु पर्यो, आउटपुट मोड, आउटपुट एज, अब नम्बर 1 हामीले युज गरिसकेका छौँ। सो नेक्स्ट नम्बरमा हामी युज गर्छौँ फाइल नम्बर 2 है। यसलाई चाहिँ हामी कति नम्बर दिन्छौँ, फाइल नम्बर 2 दिन्छौँ है त। त्यस पछाडि अब हामी CLS गर्छौँ। यहाँ चाहिँ हामीले के गर्यौँ, यो फर्स्ट स्टेटमेन्टमा चाहिँ हामीले school.dat चाहिँ इनपुट मोडमा चाहिँ ओपन गर्यो, त्यस्तै अनि college.dat चाहिँ हामी आउटपुट मोडमा चाहिँ ओपन गर्यौँ। अब के गर्नु पर्यो त, अब फाइल 1मा है school.dat नाम गरेको फाइल 1बाट चाहिँ के गर्नु पर्यो, इनपुट चाहिँ डाटा चाहिँ इनपुट गरेर प्रोग्राममा चाहिँ लिएर आउनु पर्यो। त्यसको लागि चाहिँ हामीले कुन किवर्ड युज गर्छौँ, त्यसको लागि हामी इनपुट भन्ने किवर्ड युज गर्छौँ। अब इनपुटले चाहिँ एउटा मात्रै डाटा लिएर आउँछ है, अथवा एउटा लिस्ट लाइनको डाटा मात्रै लिएर आउँछ होइन। त्यो भइसकेपछि त्यहाँ त धेरै डाटाहरू हुनसक्छ, एउटा फाइलमा त सयौँ हजारौँ डाटा हुनसक्छ। सबै डाटालाई लिएर आउनको लागि हामीले के गर्नु पर्यो, एउटा लुप युज गर्नु पर्यो है। सो हामी चाहिँ नर्मल्ली इनपुट मोडको लागि चाहिँ वाइल लुप चाहिँ सजिलो हुन्छ है। सो वाइल लुप चाहिँ युज गर्छ है त। While not in the file UF, कुन चाहिँ फाइल, नम्बर 1 को फाइल है। अब यो लुप, यो स्टेटमेन्टले के छ भन्छ त भन्दाखेरि यो वाइल भनेको त लुप गर्नको लागि युज हुने किवर्ड भयो र यो not in the file भनेको हाम्रो कन्डिसन हो। फाइल इन्ड नहुने बेलासम्म चाहिँ हामी के गर्ने, यसलाई चाहिँ लुप गरिराख्ने भनेको छ है, ठिक छ। न अब के गर्नु पर्यो, त्यसो भएपछि अब इनपुट गर्नु पर्यो। इनपुट ह्यास 1, फाइल नम्बर 1बाट चाहिँ इनपुट लिने हो। सो इनपुट ह्यास 1। त्यस पछाडि के के लिनु पर्यो, अब रोल नम्बरको लागि सपोज हामीले आर भन्ने भेरिएबलमा रोल नम्बर स्टोर गरेको थियो, सो हामीले आर इनपुट गर्नु पर्यो। त्यस्तै नेम भनेको चाहिँ नेम एउटा स्ट्रिङ हो, स्ट्रिङको लागि चाहिँ डलर साइन युज गर्नुपर्छ है। सो नेम डलर। त्यस पछाडि एड्रेस पनि एउटा स्ट्रिङ हो, एड्रेसको लागि पनि स्ट्रिङ डलर होइन। क्लास चाहिँ हाम्रो नम्बर हुन्छ होइन, 1 2 3 4 5 6, यो चाहिँ नम्बर हो। सो यसलाई चाहिँ हामीले न्युमेरिक भेरिएबल चाहिँ राख्यौँ। अब यति डाटा चाहिँ के भइसक्यो, अब यो प्रोसेसमा चाहिँ के भयो त भन्दाखेरि हामीसँग तिनवटा फाइल थियो है, एउटा प्रोग्राम फाइल थियो, एउटा एक्जिस्टिङ फाइल, यो school.dat भनेको चाहिँ फाइल थियो, यसमा चाहिँ नेम, रोल नम्बर होइन, एड्रेस र क्लास थियो। अब यो सबै कुराहरू चाहिँ के गर्यो, यो सबै कुराहरू चाहिँ हामीले प्रोग्राम फाइलमा लिएर आयौँ। अब नेक्स्ट स्टेप भन्ने चाहिँ के हो त भन्दाखेरि नयाँ फाइल जुन चाहिँ हामीले क्रिएट गरेको छ आउटपुट मोडमा college.dat नयाँ फाइल चाहिँ जुन हामीले क्रिएट गरेको छ, अब यसमा यो डाटा आइसकेपछि यो डाटालाई चाहिँ हामीले के गर्नु पर्यो, college.dat मा चाहिँ लगेर दिनु पर्यो। त्यसको लागि चाहिँ हामी कुन किवर्ड युज गर्छौँ, कुनै पनि चिजलाई राइट गर्नको लागि होइन, फाइलमा राइट गर्नको लागि हामी राइट भन्ने किवर्ड युज गर्छौँ। सो राइट, अब कुन चाहिँ फाइलमा गर्ने हो, college.dat को फाइल नम्बर कति छ, 2, सो ह्यास 2 गर्नु पर्यो है। सो 1 नै गऱ्यो भने फेरि school.dat मै गएर राइट हुन्छ है, त्यो भइसकेपछि 2 मा चाहिँ गर्नुपर्छ, ठिक छ। सो सरी 2 मा चाहिँ के के राख्ने हो, अब यो सबै कुरा अल रेकर्ड्स भनेको चाहिँ कुनै पनि रेकर्डलाई फिल्टर आउट गर्नु भनेको छैन। सो अहिले सबै रेकर्ड्सहरूलाई चाहिँ के गर्छौँ हामी त्यसमा चाहिँ राख्छौँ है त। So roll number, name dollar, address dollar र सी है, R N dollar A dollar र सी। यसरी चाहिँ हामीले के गर्यो, फाइल नम्बर 1बाट इनपुट लियौँ, फाइल नम्बर 2मा लगेर राइट गरिदियौँ, आउटपुट चाहिँ गरिदियौँ। त्यसपछि अब school.dat को सबै डिटेल्सहरू चाहिँ केमा जाने भयो, college.dat मा गइसकेको छ। यहाँबाट हाम्रो यति दुईवटा स्टेटमेन्टबाट चाहिँ हाम्रो सबै काम चाहिँ कपी हुने काम चाहिँ भइसक्यो। अब हाम्रो प्रोग्रामको मेन अब्जेक्टिभ पुरा भइसकेपछि अब हामीले के गर्नुपर्छ, यो लुपलाई चाहिँ क्लोज गर्नुपर्छ। वाइल लुपलाई क्लोज गर्नको लागि हाम्रो क्लोजिङ स्टेटमेन्ट भनेको चाहिँ डब्लु इन्ड हो है। सो डब्लु इन्ड लेख्यो। त्यस पछाडि हामीले दुईवटा फाइललाई ओपन गरेको छ, यो दुईवटै फाइललाई चाहिँ हामी सँगै क्लोज गर्न सक्छौँ है। फाइललाई ओपन गर्नको लागि चाहिँ छुट्टै छुट्टै गरे पनि फाइललाई क्लोज चाहिँ हामी के गर्न सक्छौँ, सँगै गर्न सक्छौँ। सो क्लोज #1, #2, यसरी चाहिँ हामी यो फाइललाई चाहिँ के गर्न सक्यौँ, क्लोज गर्न सक्यौँ। अब हाम्रो अब्जेक्टिभ सकिसकेपछि, फाइलहरू क्लोज भइसकेपछि हामीले प्रोग्रामलाई पनि के गर्छौँ, इन्ड गर्छौँ। यसरी चाहिँ हामी प्रोग्राम चाहिँ लेख्छौँ है त। सो यो चाहिँ थियो कपी गर्नको लागि है, एउटा फाइलदेखि, एउटा एक्जिस्टिङ फाइलदेखि अर्को फाइलमा, न्यू फाइलमा चाहिँ डाटा कपी गर्नको लागि चाहिँ यो हाम्रो एउटा प्रोग्राम थियो। र यो प्रोग्रामको थ्रुबाट चाहिँ हामीले फाइल, कुनै पनि फाइलमा भएको एउटा प्री एक्जिस्टिङ फाइलमा भएको डाटाहरूलाई चाहिँ अर्को फाइलमा चाहिँ कपी गऱ्यौँ, ठिक छ। सो एकदमै इजी प्रोग्राम छ, यसलाई चाहिँ एकचोटि राम्रोसँग हेर्नुभयो भने बुझ्नुहुन्छ है त। सो अब यहाँबाट चाहिँ डाटा कपी गरिसकेपछि let's move on to next question. यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो प्रोग्रामकोमा चाहिँ हामी के गर्छौँ, हाम्रो एक्जिस्टिङ एउटा फाइल छ र त्यो फाइलमा चाहिँ केही डाटाहरू छन् र केही चाहिँ हामीलाई नचाहिने डाटाहरू छन् है। अब त्यो चाहिने डाटाहरूलाई राखेर नचाहिने डाटाहरूलाई चाहिँ हामीले यसमा के गर्नु पर्यो, फिल्टर आउट गर्नु पर्यो अथवा डिलिट गर्नु पर्यो। अब हामी क्वेसन चाहिँ एकचोटि हेरौँ। Write program to delete the records of student studying in class 10। Class 10 मा पढ्ने स्टुडेन्ट्सहरूको चाहिँ रेकर्ड डाटालाई चाहिँ के गर्नु पर्यो, डिलिट गर्नु पर्यो। अनि फ्रम student.dat, student.dat भन्ने फाइलबाट, र त्यो फाइलमा चाहिँ के के छ त, रोल नम्बर, नेम र क्लास छ है। सो त्यो फाइलमा चाहिँ के के रेकर्डेड छ, एउटा student.dat भन्ने फाइलमा चाहिँ स्टुडेन्टहरूको रोल नम्बर, नेम र क्लास, कुन कुन क्लासको चाहिँ स्टुडेन्ट हुन् भनेर चाहिँ उनीहरूको चाहिँ रेकर्डहरू चाहिँ लिस्टेड छ। र त्यो रेकर्डबाट चाहिँ हामीले के गर्नु पर्यो, क्लास 10 को स्टुडेन्टहरूको डाटा चाहिँ डिलिट गर्नु पर्यो होइन। अब त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ, त्यसको कन्सेप्ट चाहिँ पहिला बुझौँ है। सो एउटा एक्जिस्टिङ फाइल छ school.dat है, school.dat नाम गरेको चाहिँ एउटा एक्जिस्टिङ फाइल छ। अब त्यसमा चाहिँ स्टुडेन्टको नेम है, नेम सरी फर्स्टमा रोल नम्बर छ, रोल नम्बर, त्यस पछाडि नेम, अनि त्यस पछाडि उसको क्लास छ। अब यस्तो लिस्टमा चाहिँ धेरै डाटाहरू छ र यो डाटाहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो डाटाहरूमध्ये चाहिँ क्लास चाहिँ 10 भएको है, क्लास चाहिँ 10 भएको डाटालाई चाहिँ डिलिट गर्नु पर्यो। अब यसलाई चाहिँ हामीले डाइरेक्टली चाहिँ क्लास 10 को डाटालाई डिलिट गर्नको लागि हामीले फाइलबाट डाइरेक्टली डिलिट गर्दैनौँ, गर्न सक्दैनौँ होइन। त्यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, प्रोग्राम फाइल हामीलाई प्रोग्राम बनाऊ भनेको छ होइन। सो प्रोग्राम फाइल बनाउनु पर्यो। अब प्रोग्राम फाइलमा पनि डाइरेक्टली चाहिँ यो डाटालाई फिल्टर आउट गरेर डिलिट गर्ने र यही फाइलमा चाहिँ गएर एसेस गरेर त्यसलाई डिलिट गर्ने कुनै पनि फङ्सन छैन। त्यो भइसकेपछि अब के गर्नुपर्छ त भन्दाखेरि यो फाइलबाट चाहिँ सबै डाटाहरूलाई प्रोग्राम फाइलमा पास गर्नु पर्यो। अब प्रोग्राम फाइलमा चाहिँ हामी कुनै कन्डिसन युज गरेर है, एउटा कुनै कन्डिसन युज गरेर त्यसलाई फिल्टर आउट गर्नु पर्यो, कुन कुन डाटाहरूलाई डिलिट गर्ने हो। अनि त्यस पछाडि त्यो डाटाहरूलाई चाहिँ के गर्नु पर्यो, अब त्यो फिल्टर आउट गरेर अर्को एउटा नयाँ फाइल क्रिएट गर्नु पर्यो है, एउटा टेम्पोररी खालको एउटा कुनै फाइल क्रिएट गर्नु पर्यो र त्यो चाहिने डाटाहरू मात्रै यसमा पास गरिदिनु पर्यो। अब पास गरिसकेपछि यो फाइलको नाम त फरक छ होइन, temporary.dat छ। अब यसलाई चाहिँ फेरि यसमा त लैजानु मिल्दैन। सो त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि यो इन्टायर फाइललाई नै डिलिट गरिदिन्छ। अब यो इन्टायर फाइललाई नै डिलिट गरिसकेपछि हाम्रो नचाहिने अननेसेसरी डाटाहरू जुन थियो त्यो सँगसँगै चाहिने नचाहिने सबै डाटाहरू चाहिँ डिलिट हुन्छ। बट हामीलाई चाहिने डाटाहरू चाहिँ के छ, टेम्पोररी फाइलमा चाहिँ हामीले अलरेडी कपी गरेर राखिसकेका छौँ। अब के गर्छौँ त फेरि यो डाटाको चाहिँ अब यो फाइलको चाहिँ हामी नाम चेन्ज गरेर है यो फाइललाई चाहिँ रिनेम गर्छौँ हैन। रिनेम गरेर चाहिँ के गर्छौँ, यो school.dat अथवा student.dat भनेर चाहिँ हामी के गरिदिन्छौँ, डाटालाई चाहिँ यसको सरी फाइललाई चाहिँ हामी रिनेम गरिदिन्छौँ। र हामीसँग अब चाहिँ के आउँछ, school.dat भनेको चाहिँ यहाँ, यता चाहिँ student.dat भनेको छ, जे होस् ओरिजिनल फाइलको नाम चाहिँ के छ त्यही नै फाइलको नाम राखिसकेपछि त्यही ओरिजिनल फाइलको नाममा चाहिँ हामीलाई चाहिने डाटामा चाहिँ रिमेनिङ भएर फिल्टर आउट भएर रहन्छ। अब यो त कन्सेप्ट भयो, यसलाई चाहिँ अब प्रोग्राममा चाहिँ हामी कसरी राख्छौँ त्यो हेरौँ है त। सो अब फर्स्टमा चाहिँ student.dat भन्ने चाहिँ एउटा फाइल छ भनेको छ। सो एउटा चाहिँ एक्जिस्टिङ फाइल छ र एक्जिस्टिङ फाइललाई चाहिँ ओपन गर्नको लागि हामी open student.dat for, अब ओपन चाहिँ एक्जिस्टिङ फाइललाई ओपन गर्नको लागि हामी इनपुट मोड युज गर्छौँ। इनपुट है। अब नयाँ फाइल क्रिएट गर्नुपर्ने थियो भने आउटपुट मोड युज गर्छौँ, तर हामीसँग एक्जिस्टिङ फाइल छ भने चाहिँ त्यसमा डाटा पनि छ, त्यो फाइल एक्जिस्टिङ फाइलको डाटालाई डिलिट गर्नुपर्ने भनेपछि त्यो फाइलबाट डाटा लिएर आउनुपर्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, इनपुट मोडमा चाहिँ ओपन गर्नु पर्यो एज। अब यसलाई फाइल नम्बर दियौँ एउटा, यसलाई चाहिँ हामीले फाइल नम्बर 1 दियौँ है त।
त्यस्तै अब के हामीलाई के पनि चाहिँदो रहेछ, एउटा सेकेन्डरी टेम्पोररी फाइल पनि चाहिँदो रहेछ। त्यसको लागि चाहिँ हामी के गर्छौँ, नयाँ फाइल चाहिँ क्रिएट गर्छौँ है। ओपन टेम्प, टेम्पोररी फाइलको लागि मैले टेम्प नाम दिएँ, temp.dat है। फर अब यसमा यो त नयाँ फाइल क्रिएट गर्थ्यो, त्यसको लागि चाहिँ हामी आउटपुट मोडमा ओपन गर्नु पर्यो। आउटपुट एज, अब एउटा फाइललाई दुईवटा फरक फरक फाइललाई सेम नाम चाहिँ दिनु मिल्दैन, त्यसको लागि चाहिँ अब यसलाई मैले दिएँ फाइल नम्बर 2। अब यसरी चाहिँ अब के गर्यो हामीले दुईवटा फाइल चाहिँ क्रिएट, एउटा फाइल चाहिँ ओपन गर्यो एक्जिस्टिङ फाइल, एउटा चाहिँ क्रिएट गर्यो है। त्यस पछाडि सिएलएस लेखेँ। अब चाहिँ के गर्नु पर्यो, अघि जस्तै अघि कपीमा गर्ने बेलामा जस्तै इनपुट गर्नको लागि student.dat बाट डाटा चाहिँ इनपुट गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामी के गर्छौँ, अब त्योबाट डाटा चाहिँ लिन्छौँ र त्यो डाटा चाहिँ एउटा मात्रै डाटा होइन, लार्ज नम्बर अफ डाटाहरू छ। त्यसबाट त्यो लार्ज नम्बर अफ डाटा लिनको लागि हामी लुप युज गर्नुपर्छ र लुप चाहिँ इनपुट मोड छ भने हामी most of the time while loop चाहिँ युज गऱ्यो भने सजिलो हुन्छ है। While not end of the file, कुन चाहिँ फाइल, फाइल नम्बर 1। यसबाट चाहिँ के गर्नु पर्यो, डाटा इनपुट गर्नु पर्यो। इनपुट गर्नको लागि हामीसँग के छ, इनपुट कुन चाहिँ फाइलबाट गर्ने हो, इनपुट फाइल नम्बर 1बाट है। अब यसमा इनपुट मात्रै लेख्यो भने चाहिँ है, इनपुट मात्रै लेख्यो भने चाहिँ केही पनि डाटा इनपुट हुँदैन है। यो चाहिँ यदि फाइल नम्बर दिएन भने, यसरी फाइल नम्बर दिएन भने चाहिँ यसले चाहिँ आउटपुटको स्क्रिनमा गएर होइन, आउटपुटको स्क्रिनमा गएर चाहिँ अनि त्यस पछाडि त्यो डाटाहरू माग्छ। अब हामीले केही पनि इन्स्ट्रक्सन दिएको छैन, इन्स्ट्रक्सन नदिँदाखेरि चाहिँ त्यो आउटपुट स्क्रिनमा केही पनि आउँदैन, युजरले केही पनि थाहा पाउँदैन, आउटपुट स्क्रिन मात्रै देखिन्छ, खाली देखिन्छ, केही पनि देखिँदैन है। त्यो भइसकेपछि यो चाहिँ फाइल नम्बर चाहिँ एकदमै दिनु आवश्यक छ। यो बिर्स्यो भने चाहिँ डाटा चाहिँ रिट्रिभ चाहिँ उताबाट फाइलबाट चाहिँ आउँदैन। त्यसपछि अब हामीसँग यो फाइलमा चाहिँ के छ, रोल नम्बर छ। रोल नम्बरको लागि मैले आर भन्ने भेरिएबल युज गरेँ। नेम छ, नेमको लागि चाहिँ नेम अब स्ट्रिङ हो, स्ट्रिङ चाहिँ भेरिएबल युज गरेँ र क्लास पनि एउटा सी भन्ने चाहिँ एउटा न्युमेरिक भेरिएबल हो, यसको लागि मैले सी भन्ने भेरिएबल चाहिँ युज गरेँ है। त्यस्तै अब के गर्नुपर्ने छ, हामीले चाहिँ क्लास 10 को स्टुडेन्टहरूलाई चाहिँ डिलिट गर्नुपर्नेछ। क्लास 10 को स्टुडेन्टको रेकर्डलाई चाहिँ डिलिट गर्नुपर्नेछ। अब यो क्लास 10 को स्टुडेन्ट को को हुन् भनेर चिन्न चाहिँ हामीले के गर्न सक्छौँ, हामीले सिम्पली यो सीमा चाहिँ यदि क्लास 10 हुन् भने सीको भ्यालु चाहिँ अभियसली जहिले पनि के हुनुपर्छ, 10 हुनुपर्छ। क्लास 10 को लागि यो त सी भनेको त क्लास स्टोर गर्ने भेरिएबल हो। सो क्लास चाहिँ यसमा चाहिँ के हुन्छ, क्लास 10 को स्टुडेन्टहरूको हरेक स्टुडेन्टको डाटामा चाहिँ सीको भ्यालु चाहिँ कति हुन्छ, 10 हुन्छ। अब त्यही 10लाई चाहिँ हामी कन्डिसन लगाएर चेक गर्न सक्छौँ। सो if use गरेर if C, अब के गर्ने, त्यसलाई डिलिट गर्नुपर्ने होइन। So if C is not equals to 10, अब यो not equals to किन गरेको, इक्वल्स टु किन नगरेको भन्ने कुरा चाहिँ नेक्स्ट लाइनमा बुझिन्छ है। If C is not equals to 10 then write file number 2 मा चाहिँ राइट। अब यो सी यदि इक्वल्स टु 10 गर्ने हो भने सी चाहिँ 10 हुँदाखेरि ट्रु भ्यालु आउँथ्यो। अनि त्यस पछाडि नेक्स्ट लाइनमा चाहिँ हामी के गरेको छौँ, राइट गरेको छौँ। सो फाइल नम्बर 2 मा चाहिँ त्यो 10 क्लास 10 को स्टुडेन्टहरूको नाम मात्रै रेकर्ड हुन्थ्यो। बट हामीलाई के गर्नुपर्ने छ, क्लास 10 को स्टुडेन्टहरूको रेकर्ड चाहिँ डिलिट गर्नुपर्ने छ। भनिसकेपछि यसलाई चाहिँ फिल्टर आउट गर्नको लागि क्लास 10 चाहिँ जसको चाहिँ भ्याल्यु 10 छैन, जसको भ्याल्यु चाहिँ 10 छैन त्यसलाई मात्रै राइट गर भनेर चाहिँ हामीले यहाँबाट यो लाइनबाट, यो दुईवटा लाइनबाट चाहिँ हामीले मेक स्योर गऱ्यो होइन। अब के के डाटा राख्नु पऱ्यो, रोल नम्बर, नेम र क्लास। यति भइसकेपछि अब क्लास 10 को डाटाहरू चाहिँ यसमा चाहिँ आउन चाहिँ सक्दैन। नाउ अब यो कन्डिसनलाई चाहिँ इन्ड गरिदियो फर्स्टमा। सो हाम्रो इफ स्टेटमेन्टलाई चाहिँ इन्ड गरिदिउँ, इन्ड if. अब के भइसक्यो, फाइल नम्बर 2 जुन temp.dat मा चाहिँ विथआउट क्लास 10 को चाहिँ स्टुडेन्टहरूको रेकर्ड बाहेक अरू सबैको रेकर्ड चाहिँ के भइसक्यो, यसमा चाहिँ आइसक्यो। अब यो फाइल है, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो लुपलाई चाहिँ एन्ड गर्छौँ है। सो डब्लु इन्ड। सो अब यो लुपलाई चाहिँ एन्ड गरिसकेपछि हामीले दुइटै फाइललाई चाहिँ क्लोज गरिदिन्छौँ है। क्लोज फाइल नम्बर 1। यो फाइल नम्बर दिने बेलामा चाहिँ एकदमै याद गर्नु होला है, कहाँ कहाँको चाहिँ फाइल नम्बर दिने। यहाँ चाहिँ फाइल नम्बर 1 दिएको छ, यहाँ चाहिँ फाइल नम्बर 2 दिएको छ है। यो चाहिँ एकचोटि याद गर्नु होला है। त्यस पछाडि क्लोज दुइटै फाइललाई चाहिँ हामी क्लोज गरिदिन्छौँ, फाइल 1 र फाइल 2लाई। अब क्लोज गरिसकेपछि अब यो के गर्नु पर्यो त, student.dat भन्ने फाइललाई चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ डिलिट गर्नु पर्यो। अनि त्यस पछाडि temp.dat भन्ने फाइललाई चाहिँ फेरि student.dat भन्ने नाम चाहिँ दिएर रिनेम गरिदिनु पर्यो है। त्यसको लागि चाहिँ हामी अब यो फाइललाई चाहिँ क्लोज गरिसकेपछि यसलाई चाहिँ हामी अब डिलिट गर्नको लागि यो KILL भन्ने चाहिँ स्टेटमेन्ट चाहिँ युज गर्छौँ। यसले चाहिँ के गर्छ त भन्दाखेरि student.dat भन्ने फाइललाई चाहिँ के गरिदिन्छ, डिलिट गरिदिन्छ। त्यस पछाडि चाहिँ अनि अब चाहिँ बल्ल हामीले यो temp.dat भन्ने फाइललाई चाहिँ रिनेम गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीसँग कमान्ड छ नेम है, नेम चाहिँ के गर्ने, टेम्पलाई temp.dat लाई temp.dat भन्ने फाइललाई चाहिँ as name temp.dat as student.dat है। अनि त्यस पछाडि अब चाहिँ हाम्रो काम चाहिँ सकियो। अब चाहिँ हामीले यसलाई के गर्छौँ, यो प्रोग्रामलाई चाहिँ रिनेम गरिसकेपछि हाम्रो काम सबै सकिसक्यो, यसलाई चाहिँ एन्ड गर्छौँ है त। सो यसलाई चाहिँ फेरि हेरौँ, यो फाइलमा चाहिँ के भइरहेछ। सुरुमा चाहिँ हामीले student.dat भन्ने एक्जिस्टिङ फाइललाई चाहिँ ओपन गर्यो, फर इनपुट मोडमा चाहिँ ओपन गर्यो। त्यस्तै टेम्पोररी फाइललाई चाहिँ फिल्टर आउट गरेर चाहिँ राख्नको लागि चाहिँ डिलिट गरेर चाहिँ त्यो फिल्टर आउट गरेको फाइलहरूलाई राख्नको लागि चाहिँ टेम्पोररी एउटा फाइल क्रिएट गर्यो र त्यो फाइललाई चाहिँ हामीले आउटपुट मोडमा चाहिँ क्रिएट गर्यौँ, किनकि फाइलमा चाहिँ डाटा इनपुट गर्नु राइट गर्नुपर्ने छ है। त्यस पछाडि एउटा लुप लगाएर चाहिँ इनपुट फाइल वानमा भएको सबै डाटाहरूलाई चाहिँ प्रोग्राम फाइलमा लिएर आयो। प्रोग्राम फाइलबाट चाहिँ हामीले त्यो डाटाहरूलाई फिल्टर आउट गर्यो र फिल्टर आउट गरेपछिको डाटाहरूलाई चाहिँ हामीले सेकेन्ड फाइलमा चाहिँ फाइल नम्बर 2 मा चाहिँ हामीले राइट गरिदियौँ र यसरी चाहिँ हाम्रो सबै डाटाहरू चाहिँ के भयो, फिल्टर आउट भयो, डिलिट भइसक्यो है। त्यस पछाडि अथवा त्यो डिलिट चाहिँ भएको छैन अझै पनि, फिल्टर आउट चाहिँ भयो। अब त्यस पछाडि यहाँसँग बुझिसकेपछि त्यो फाइलहरूलाई चाहिँ हामीले क्लोज गरिदियौँ र यो ओरिजिनल फाइल जसमा चाहिँ हाम्रो अननेसेसरी डाटाहरू पनि थियो त्यसलाई चाहिँ हामीले के गर्यौँ, डिलिट गर्यौँ। यो किल स्टेटमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि student.dat भन्ने फाइल नै डिलिट गरिदिन्छ। यो डिलिट गरिसकेपछि हाम्रो नेसेसरी डाटा चाहिँ हामीले टेम्पोररी भन्ने फाइलमा चाहिँ स्टोर गरेर राखेको थियौँ। अब त्यस पछाडि अननेसेसरी डाटासँगै बाँकी चाहिँ जुन युजफुल डाटा थियो त्यो चाहिँ ओरिजिनल जुन फाइल थियो त्यो चाहिँ अब कम्प्लिटली डिलिट भयो। अब हामीसँग चाहिँ temporary.dat भन्नेमा चाहिँ हाम्रो चाहिने डाटा मात्रै छ। अब temp.dat भन्ने फाइलमा चाहिँ फाइललाई चाहिँ हामीले के गरिदिन्छौँ, student.dat भन्ने नाम चाहिँ दिइदिन्छौँ। र अब यति यो student.dat भन्ने नाम दिइसकेपछि हाम्रो ओरिजिनल फाइलको नाम चाहिँ हाम्रो नयाँ फाइलमा चाहिँ आइसक्यो र डाटाहरूलाई चाहिँ के भयो, फिल्टर आउट पनि भइसक्यो है त। सो यसरी चाहिँ हामीले रेकर्डहरूलाई चाहिँ डिलिट चाहिँ गर्न सकिन्छ। सो अब नेक्स्ट प्रोग्राममा चाहिँ हामी के सिक्छौँ त भन्दाखेरि कुनै पनि फाइलमा भएको केही डाटाहरूलाई चाहिँ चेन्ज गर्नु पर्यो, अपडेट गर्नु पर्यो भने चाहिँ कसरी चाहिँ गर्न सकिन्छ है त। सो अब एउटा फाइल चाहिँ स्यालेरी सरी यो चाहिँ 10% हुनुपर्छ है, यो चाहिँ 10% हुनुपर्छ। Write a program to increase the salary of all the staff by 10% from the file salary.txt। Salary.txt भन्ने नाम गरेको चाहिँ फाइलबाट चाहिँ हामीले के गर्नु पर्यो, स्यालेरी चाहिँ स्टाफहरूको स्यालेरी चाहिँ के गर्नु पर्यो, 10%ले इन्क्रिज चाहिँ गर्नु पर्यो है त। सो अब यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एउटा चाहिँ प्रोग्राम फाइल भइहाल्यो होइन, हामी के क्रिएट गर्नुपर्ने छ, एउटा प्रोग्राम फाइल क्रिएट गर्नुपर्ने छ। त्यस पछाडि हामीसँग एउटा एक्जिस्टिङ फाइल छ, salary.txt भन्ने एउटा एक्जिस्टिङ फाइल छ है, एउटा salary.txt भन्ने एउटा एक्जिस्टिङ फाइल छ। अब यसको डाटाहरूलाई चाहिँ डाइरेक्टली अपडेट गर्नु पनि हामीले सक्दैनौँ है, प्रोग्राम फाइलको थ्रुबाट डाइरेक्टली यसको डाटाहरूलाई अपडेट गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ अब के गर्छौँ त भन्दाखेरि प्रोग्राम फाइलबाट स्यालेरी फाइलको चाहिँ डाटा एक्सेस गर्छौँ र यसमा चाहिँ हामी के के चेन्जेस गर्नुपर्ने हो होइन, हामीले चाहिँ के के चेन्जेस गर्नुपर्ने त्यो चेन्जेसहरू चाहिँ गर्छौँ र त्यस पछाडि त्यो चेन्जेसहरू चाहिँ गरिसकेपछि एउटा नयाँ फाइलमा चाहिँ हामीले त्यो चेन्ज भएको डाटालाई चाहिँ के गर्छौँ, यसमा चाहिँ कपी गरिदिन्छौँ है। यसमा चाहिँ एउटा टेम्पोररी फाइल क्रिएट गरेर यसमा चाहिँ हामीले त्यो नयाँ डाटाहरूलाई चाहिँ राखिदिन्छौँ र अनि फेरि के गर्छौँ, यो डाटा यो सरी फाइललाई चाहिँ हामी रिनेम गरेर चाहिँ ओरिजिनल फाइलको नाम दिन्छौँ। त्यसको लागि चाहिँ हामी यो फाइललाई चाहिँ हामी के गरिदिन्छौँ, डिलिट गरिदिन्छौँ है। यसरी चाहिँ हामीले डाटा चाहिँ अपडेट गर्न चाहिँ सक्छौँ है त। सो अब यसलाई चाहिँ प्रोग्राममा चाहिँ गरेर हेरौँ कसरी गर्न सकिन्छ। सो यो सिमिलर कन्सेप्ट हुन्छ है, अपडेट गर्ने र डिलिट गर्ने। जस्ट डिलिट गर्नेमा चाहिँ डाटालाई फिल्टर आउट गरिन्छ, अपडेट गर्ने बेलामा चाहिँ डाटालाई नयाँ डाटाले एक्सचेन्ज गरिन्छ। अहिले त कसरी गर्ने त्यो चाहिँ हेरौँ है त। सो फर्स्टमा चाहिँ के गर्नु पर्यो, यो salary.txt भन्ने फाइललाई चाहिँ ओपन गर्नु पर्यो, के कुन मोडमा, इनपुट मोडमा है।
Open salary dot txt है, for input age number 1 है, फाइल नम्बर 1। अब त्यस्तै एउटा टेम्पोररी फाइल हामीलाई चाहिँदो रहेछ। त्यो टेम्पोररी फाइल चाहिँ हामी के गर्छौँ, ओपन टेम्पोररी फाइलको नाम मैले टेम्प नै दिएँ, temp.txt for output. यसमा यसले चाहिँ फाइल चाहिँ हामीले क्रिएट गरे हो। So output is file number 2। अब के गर्छौँ यसमा CLS। त्यस पछाडि अब स्यालेरी भन्ने फाइलबाट चाहिँ हामी डाटा चाहिँ लिएर आउनु पऱ्यो प्रोग्राम फाइलमा। सरी, प्रोग्राम फाइलमा चाहिँ डाटा लिएर आउनु पऱ्यो भने त्यसको लागि पहिला सुरु लुप लगाउनु पऱ्यो, किनकि डाटा एउटा मात्रै छैन, धेरै डाटा छ। WHILE है। So while not in the file. अब तपाईँलाई कुनै अरू लुप लगाउन सजिलो लाग्छ भने त्यो लुप लगाउन पनि सक्नुहुन्छ है, बट मलाई चाहिँ वाइल लुप युज गर्दाखेरि एकदमै सजिलो जस्तो लाग्छ। While not in the file भन्थ्यो अनि कुनै कन्डिसनै युज अरू गर्नै पर्दैन, आनन्द छ होइन। सो यसमा अरू हामीलाई कतिवटा डाटा छ त्यो पनि थाहा छैन, त्यसलाई अब फर लुप लगाउन चाहिँ पोसिबल पनि छैन होइन, किनकि हामीसँग 100वटा डाटा पनि हुनसक्छ, हजारवटा डाटा पनि हुनसक्छ, कतिवटा छ फिक्स नम्बरै छैन। सो फर लुप लगाउन चाहिँ 1 2 कतिसम्म राख्ने होइन, त्यो थाहै छैन, त्यो भएर वाइल लुप लगाउँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ है। त्यस पछाडि अब के गर्नु पर्यो, फाइलबाट डाटा इनपुट दिनु पर्यो। इनपुट गर्नको लागि इनपुट अनि फाइलको नम्बर दिनु पर्यो है, फाइलको नम्बर दिनु पर्यो। त्यस पछाडि 1 नम्बर फाइलबाट चाहिँ के के डाटा लिने हो, नेम, पोस्ट, एड्रेस र स्यालेरी होइन। नेमको लागि नेम डलर एन डलर होला, पोस्टको लागि पोस्ट पनि म्यानेजर होला या प्रिन्सिपल होला या केही होला होइन, त्यसको लागि चाहिँ पी डलर त्यो पनि स्ट्रिङ हो, पोस्ट पनि, एड्रेस पनि स्ट्रिङ हो, एड्रेस डलर, र स्यालेरी मात्रै हाम्रो के हो, एउटा न्युमेरिक भेरिएबल हो। स्यालेरी त पैसा हो नि, पैसा त नम्बर होइन त, अनि त्यो नम्बरको लागि चाहिँ स्ट्रिङ राख्नु पऱ्यो। त्यो भइसकेपछि अब के गर्नु पऱ्यो त भन्दाखेरि यो स्यालेरी जुन छ, यो स्यालेरी चाहिँ कतिले इन्क्रिज गर्नु पऱ्यो, 10%ले इन्क्रिज गर्नु पऱ्यो। भनिसकेपछि अब स्यालेरीलाई 10%ले इन्क्रिज गर्नु भनेको चाहिँ के हो, salary plus 10% of salary गर्ने हो कि होइन। So salary plus 10% of salary, अब यसलाई चाहिँ एक्सप्रेसनको फर्ममा चेन्ज गर्दाखेरि त 10/100 होइन मल्टिप्लाइड बाई स्यालेरी गर्ने हो होइन। यसरी चाहिँ हामीले के गर्नुपर्ने हो, यो चाहिँ हाम्रो प्रोग्रामिङमा राख्नुपर्ने यो चाहिँ एक्सप्रेसन चाहिँ यसरी हुन्छ है। सो यसरी चाहिँ राख्नु पऱ्यो होइन। सो अब के गरिदिउँ, स्यालेरीलाई चाहिँ चेन्ज गरिदिउँ, S equals to salary plus 10% है। अब यसलाई चाहिँ 10/100 लेख्नुभयो भने चाहिँ बिग्रिन्छ है। 10/100 हामीले टाइपिङ गर्नै सक्दैन होइन, 10/100 हामी टाइप गर्न सक्छ, सक्दै सक्दैन। त्यो भइसकेपछि यो 10/100 राख्यो भने चाहिँ बिग्रिन्छ है। सो यसलाई चाहिँ एउटै स्टेट एउटै लाइनमा चाहिँ लेख्नु पऱ्यो, मल्टिप्लाइड बाई स्यालेरी है, मल्टिप्लाइड बाई स्यालेरी, स्यालेरीले चाहिँ मल्टिप्लाई गर्यो भने 10% अफ स्यालेरी चाहिँ आयो। अब मल्टिप्लाई पनि यसो स्टार चाहिँ साइन दिनुपर्छ, एक्चुअली अझै माथिबाट दियो भने चाहिँ बेटर है, मल्टिप्लाई साइन चाहिँ यसरी दिँदा चाहिँ बेटर हुन्छ। नाउ अब यो चाहिँ नयाँ स्यालेरी चाहिँ हामीले क्यालकुलेट गरिसक्यो। अब यो कुरालाई चाहिँ के गर्नु पर्यो, फाइलमा चाहिँ दिनु पर्यो होइन। सो राइट फाइल नम्बर 2 मा चाहिँ राख्नुपर्ने हो। सो 2 मा चाहिँ के गर्नु पर्यो, यो सबै डिटेल्सहरूलाई चाहिँ राखिदिनु पर्यो फेरि डाटाहरूलाई है, स्ट्रिङ ए डलर। र अब स्यालेरीमा चाहिँ नयाँ स्यालेरी 10% चाहिँ के भयो, इन्क्रिज भएर चाहिँ आइसक्यो है। नयाँ स्यालेरी चाहिँ 10% इन्क्रिज भएर आइसक्यो। अब चाहिँ हामी के गर्न सक्छौँ, हाम्रो काम सकिसक्यो। सो प्रोग्रामलाई चाहिँ सरी लुपलाई चाहिँ एन्ड गरिदिउँ डब्लु एन्डको थ्रुबाट। त्यस पछाडि है, त्यस पछाडि अब यो प्रोग्रामको चाहिँ दुइटै फाइललाई क्लोज गरिदिउँ है। क्लोज नगरिकन चाहिँ यिनीहरूलाई यो ओरिजिनल फाइललाई डिलिट गर्नु पनि मिल्दैन, नयाँ फाइललाई चाहिँ रिनेम गर्नु पनि मिल्दैन है। सो क्लोज गरिदिउँ। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो ओरिजिनल जुन salary.txt भन्ने फाइल छ, जसमा चाहिँ स्यालेरी चाहिँ 10% पहिलाको चाहिँ ओरिजिनल स्यालेरी छ त्यसलाई चाहिँ स्टोर गरेर राखेको छ, त्यसलाई चाहिँ हामी डिलिट गरिदिन्छौँ है। त्यसको लागि हामी युज गर्छौँ किल भन्ने स्टेटमेन्ट। किल भन्ने स्टेटमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यसले चाहिँ योसँग चाहिँ दिएको नाम भएको फाइललाई चाहिँ के गरिदिन्छ, डिलिट गरिदिन्छ। सो salary.txt भन्ने फाइललाई चाहिँ हामीले के गर्यौँ, डिलिट गरिदियौँ।
है। salary.txt भन्ने फाइललाई डिलिट गरिसकेपछि अब बल्ल हामी त्यो temp.txt भन्ने फाइललाई चाहिँ रिनेम गर्न सक्छौँ। त्यसको लागि name temp.txt age is salary.txt। अब चाहिँ के भयो, हाम्रो नेम टेम्पोररी फाइल चाहिँ अब ओरिजिनलको फाइलको नाम लिएर चाहिँ सरी ओरिजिनल फाइलको चाहिँ नाम लिएर चाहिँ के भयो, रजिस्टर्ड भयो। अब के हुन्छ त, यसलाई इन्ड गर्न चाहिँ हामी सक्छौँ, यो प्रोग्रामलाई चाहिँ हामी इन्ड गर्छौँ। यसलाई चाहिँ फेरि एकचोटि हेरौँ। सो हामीले फर्स्टमा चाहिँ एउटा salary.txt भन्ने एक्जिस्टिङ फाइललाई चाहिँ इनपुट मोडमा चाहिँ ओपन गर्यो र त्यस पछाडि एउटा चाहिँ टेम्पोररी फाइल चाहिँ आउटपुटको लागि चाहिँ ओपन गर्यो। त्यस पछाडि input mode sorry file number 1बाट चाहिँ हामीलाई चाहिने सबै इनपुटहरू चाहिँ हामीले एउटा लुप लगाएर चाहिँ लियौँ र त्यसमा चाहिँ हामीले के गर्यौँ त, एउटा चेन्ज चाहिँ के गर्यौँ त भन्दाखेरि स्यालेरीको चाहिँ है, स्यालेरीको भ्यालु चाहिँ यसरी यो चाहिँ एक्सप्रेसनबाट चाहिँ स्यालेरीको भ्यालु अपडेट गरिदियौँ। अनि त्यो अपडेटेड भ्यालु चाहिँ अब के हुन्छ त, नेक्स्ट लाइनमा चाहिँ राइट गर्दाखेरि त्यो अपडेटेड भ्यालु चाहिँ सेकेन्ड फाइलमा चाहिँ अपलोड हुन्छ अथवा त्यसमा चाहिँ अपडेट भएर चाहिँ स्टोर हुन्छ। अनि त्यस पछाडि अब हाम्रो काम सकिसकेपछि यो लुपलाई चाहिँ क्लोज गरिदिउँ। फाइलहरू दुइटै फाइललाई क्लोज गरिसक्यौँ। फाइललाई क्लोज गरिसकेपछि ओरिजिनल फाइल जसमा चाहिँ पुरानो डाटा थियो त्यसलाई चाहिँ हामीले डिलिट गरिदियौँ र नयाँ फाइल जुन temp.txt त्यसमा चाहिँ अपडेटेड डाटा थियो त्यसलाई चाहिँ हामीले के गरिदियौँ, फेरि त्यही पुरानै फाइलको नामले चाहिँ रिनेम गरिदियौँ। यसरी चाहिँ हाम्रो पुरानो नयाँ फाइलमा चाहिँ त्यो अपडेटेड भ्याल्युहरू चाहिँ के भयो, स्टोर चाहिँ भयो। यसरी चाहिँ हामीले कुनै पनि डाटालाई चाहिँ अपडेट चाहिँ गर्न सक्छौँ। हामीले कुनै पनि डाटाहरूलाई डाइरेक्टली चाहिँ डिलिट या अपडेट गर्न चाहिँ त्यही सेम फाइलमा चाहिँ गर्न सक्दैनौँ। हामीले नयाँ फाइल क्रिएट गरेर डाटालाई अपडेट गरेर अथवा त्यो डाटाहरूलाई चाहिँ फिल्टर आउट गरेर डिलिट गरेर अनि नयाँ फाइलमा चाहिँ राखेर अनि त्यो फेरि पुरानो फाइललाई डिलिट गर्ने अनि त्यो नयाँ फाइललाई चाहिँ पुरानो फाइलको नाम दिने, त्यो काम गरेर चाहिँ हामीले डाटाहरूलाई डिलिट या अपडेट गर्न सक्छौँ। यो चाहिँ फाइल ह्यान्डलिङको क्वेसनहरू भयो। तपाईँहरूलाई चाहिँ अझै केही चाहिँ क्वेसनहरू छ भने हामीलाई डाइरेक्टली मेसेज गरेर या फेसबुकमा या इन्स्टाग्राममा या वाट्सएपमा चाहिँ वाट्सएपको नम्बरहरू अथवा त्यस पछाडि हाम्रो इमेल आइडी पनि हाम्रो डिस्क्रिप्सनमा चाहिँ हुन्छ, त्यहाँबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही क्वेरिजहरू छ भने पनि हामीलाई डाइरेक्टली सोध्न सक्नुहुन्छ है। सो यो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि सजेस्ट गरिदिनु होला हामीलाई चाहिँ मोटिभेट गर्नको लागि चाहिँ। अनि हामी मोटिभेटेड भएर यस्तै अझै धेरै कन्टेन्टहरू चाहिँ हजुरहरूको लागि लिएर आउनेछौँ। आजको लागि चाहिँ यति नै गरौँ। Thank you.